इन्डस्ट्रीबाट आउटै हुनुपर्छ जस्तो लाग्छ, किनभने मैले धेरै नै स्ट्रगल गरि नै रहेँ लाइफमा।
रोएर मान्छेको करियर बन्ने भए पेन्टी लभर त नेपालको नम्बर 1 ब्लगर हुनुपर्ने हो।
हुन्छ नि, नम्बर 1 मोटो भ्लगर बन्न मलाई मात्र 13,000 सब्सक्राइबर मात्र बाँकी छ होइन।
म चाहिँ नेपालको नम्बर सेकेन्ड मोटो
सानो सानो भाइहरूसँग चाहिँ डिस हानाहान पोइन्ट आउट गर्दा गर्दा चाहिँ हामी गर्न
अङ्कलहरूसँग झगडा खेल्दा खेल्दा यहाँ वाक्क लागिसक्यो क्या।
ठिकै छ, नम्बर 1 हुनेलाई ल गएर।
चाहन्नौँ, किनकि अब दाइ बुढो भइसक्यो।
अबे चप। अनि एक्टिङ मुभीमा गर्ने हो, इन्टरभ्यूमा होइन। यो एङ्गलबाट हेर्दाखेरि त दिदीको ढाड सेतो छ, तर एक्सन गर्ने बेला अर्को एङ्गलबाट हेर्दाखेरि दिदीको ढाड त रातो रातो कालो कालो पो छ त। स्टन्टम्यान।
वाह, क्या लड़का है, वेरी हैंडसम बॉय।
लम्फोर यार, हाम्रो यता त जाडो सकेर आजदेखि गर्मी सुरु भयो, त्यही भएर आज नुहाइदिएको। ह्यान्डसम देखिछु कि नै?
गजब बेइज्जती है।
नमस्ते लम्फोहरू, सन्चै छौ? भिडियो हेर्न आइहाल्यौ नि? तिमीहरूलाई फेरि पनि स्वागत छ मेरो अर्को धमाकेदार भिडियोमा। यो धुलो कहाँबाट आयो बे? सो लम्फोहरू, आज हामी कुरा गर्नेवाला छौँ हाम्रो पिन्ची हिरोइनी पूजा शर्माको दानवी मुभीको बारेमा। दानवी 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 दानवी। अनि यो मुभीको आइएमडिबी रेटिङ छ 1.8 आउट अफ 10। यसको मतलब यो मुभीलाई सबैले पेलिसके, अब हामीले पनि। मुभी स्टार्ट हुन्छ अनि एकजना केटा एकजना केटी, मतलब दुईजना मान्छे भागिरहेका हुन्छन्। अनि तिमीहरूले इमेजिन पनि गर्न सक्दैनौ, तिनीहरूको पछाडि लागेको हुन्छ गुन्डा। यस, तिमीहरूले ठिक सुन्यौ, गुन्डा। किनकि यस्तो युनिकनेस नेपालको अहिलेसम्मको कुनै पनि मुभीमा थिएन। अनि एक्सन मुभी भएपछि स्टार्टिङमा फाइट त हुनै पर्यो, अनि फाइट खेल्नको लागि यस्तो भेडामुखे गुन्डा पनि चाहियो। अनि यस्तै गाँडु हरकतले गर्दा आइएमडिबीमा 1.8 को रेटिङ पनि पाइयो। बट लम्फुहरू, अब हुन्छ फाइट सुरु। केटा र केटीको बिचबाट एउटा भाला उड्दै आउँछ। हेर्दाखेरि त यो भाला जस्तो छैन यार, ग्रिन स्क्रिन पनि राम्रोसँग देखिरहेको छ, त्यही पनि आउँछ मानिदियो। अनि त्यो आएर यो गुन्डाको छातीमा लागेर छातीको आर पार हुन्छ। अनि यो गुन्डा हावामा उड्दै यसमा गएर चप्किन्छ।
और मैं आसमान की ऊंचाइयों में।
अनि त्यसपछि गुन्डाको रिसालु हेराइ, ओहो हो दाइ चाकमा गु अडिको क्या हजुरको। अनि त्यसपछि पूजा दिदीको एन्ट्री। तर एक मिनट, यो एङ्गलबाट हेर्दाखेरि त यहाँ कोही पनि थिएन, तर यो एङ्गलबाट हेर्दाखेरि यिनीहरू दुईजना पनि त्यहीँनिर हुन्छन्। अनि यार यदि तिमीहरूले यिनीहरूलाई मार्नको लागि लखटेका हो भने मारिदियो न, कसको वेट गरे हौ, यति नजिक त छ। पूजा दिदीलाई आउन अझै आधा घन्टा लाग्छ। अनि हाम्रो पूजा दिदीको सोलो मोसनमा एन्ट्री हुन्छ। अनि दिदी आउने बेला दिदीको कपाल हावामा उडिराखेको हुन्छ, तर दिदी आइसकेपछि यो एङ्गलबाट हेर्दाखेरि त दिदीको सबै कपाल अगाडि हुन्छ। अनि दिदीको सोलो मोसनमा फेरि एन्ट्री हुन्छ, त्यसपछि बल्ल हुन्छ एक्सन। दिदीले आफ्नो पुरा लाइफमा फुटबललाई पनि यसरी उडाउनु भएको थिएन होला जसरी यो मान्छेलाई उडाउनु भएको छ। अनि दिदीको एक्सन जस्तै दिदीको बाइक पनि खतरनाक रहेछ। अघि उता फर्केको थियो, अहिले यता फर्केछ। टार्जन त वन्डर बाइक हो क्या हो? मलाई त केही पनि भएन त। अनि यसको एक्टिङ हेर न, हात बटार्दाखेरि गेडा च्यापे जस्तो गरेर चिच्याइराखेछ। असम यार, हात बटार्दाखेरि यस्तो खालको आवाज त नआउनु पर्ने हो। यो भेडेको कन्डोमा क्यान्सर छ क्या हो? अनि अब यसलाई पनि दिदीले फुटबल बनाएर फुटबल जस्तै नै उडाइदिनुहुन्छ। न यार, मान्छे हो त्यो, मान्छेलाई जस्तै त पिट्नु कमसे कम। एक मिनट, यो के हो बे? Lady tiger. Lady टाइगरको ठाउँमा लेडी टाइग्रेस लेखेको भए पनि हुन्थ्यो। अनि यार यो के भइरहेछ बे नेपालमा? मेगा स्टार, लेडी टाइगर, यस्तो नाम कसले दिन्छ बे यिनीहरूलाई? जसको काम राम्रो छ त्यसलाई चाहिँ केही पनि छैन, अनि जसले एक्टिङको नाममा हक्छ त्यसलाई चाहिँ लेडी टाइगर।
म यो इन्डस्ट्रीबाट आउटै हुनुपर्छ जस्तो लाग्छ, किनभने मैले धेरै नै स्ट्रगल गरि नै रहेँ लाइफमा,
अनि रोएर मान्छेको करियर उभो लाग्ने भए पेन्टी लभर त नेपालको नम्बर 1 ब्लगर हुनुपर्ने हो।
हुन्छ नि, नम्बर 1 मोटो भ्लगर बन्न मलाई मात्र 13,000 सब्सक्राइबर मात्र बाँकी छ।
म चाहिँ नेपालको नम्बर सेकेन्ड मोटो भ्लगर हुनलाई छु रे होइन। ल ठिकै छ, ल नम्बर 1 हुनेलाई ल गएर सपोर्ट गरिदिउँ होइन।
अनि सानो सानो भाइहरूसँग चाहिँ डिस हानाहान पोइन्ट आउट गर्दा गर्दा चाहिँ हामी गर्न चाहन्नौँ, किनकि।
अङ्कलहरूसँग झगडा खेल्दा खेल्दा यहाँ वाक्क लागिसक्यो क्या।
अबे चप।
स्ट्रगल गरि नै रहेँ लाइफमा र।
अनि एक्टिङ मुभीमा गर्ने हो, इन्टरभ्यूमा होइन। अनि यार मुभीको गाना, यो गाना सुनेपछि सबैको हालत यस्तै छ। अबे कति घटिया गाना हो बे।
दया की खानी।
बंद करो, हाथ जोड़ के मैं गुजारिश करता हूँ।
अब सुरु हुन्छ मुभी अनि हिरोलाई देखाउँछ। हिरो चाहिँ सहरबाट आफ्नो गाउँ फर्केको हुन्छ।
वाह, क्या लड़का है, भेरी हैंडसम बॉय।
आम्बो, स्वागत छ तँलाई कालिम्पोङमा।
अनि यार हिरोको यो साथी, यसलाई देखेर त मलाई यो तोपिन्द्रेको याद आयो।
आम्बो आम्बो आम्बो।
चुप कर बे कुत्ते।
अनि त्यसपछि हिरो घर जान्छ। घर गएर नारुतोको टाइगर जुत्सु गर्ने प्र्याक्टिस गरिरहेको हुन्छ। त्यत्तिकैमा त्यसको फुपू आएर त्यसलाई बिहेको कुरा गर्छ। अनि त्यसपछि हिरोले भन्छ,
तर साँच्चै यो बिहे पनि केही समयपछि गर्नु मिल्दैन र? केही समयपछि गर्नु मिल्दैन र? मलाई सबै थाहा छ फुपू, हस्बेन्ड फुपू भए पनि आमा नै हो, हस्बेन्ड फुपू भए पनि।
अबे आजकल त तोतलाहरू पनि हिरो बन्न थालेछन् त बे।
हस्बेन्ड फुपू भए पनि।
मुखबाट बोली फुटेको छैन, हिरो बनिराखेछन्। अनि हिरोले आफ्नो त्यही तोतला जिब्रोले नाइ भनेपछि हिरोको फुपू र फुपाले त्यसलाई यस्तो भनेर सम्झाउँछन्,
मैले पनि तैँले जस्तै केही समय मागे भएदेखि ऊ तेरी फुपू नेपालमा अहिलेसम्म बुढी कन्या भएर बसेका हुन्थे, म चाहिँ यता नागा भएर हिँडिरहेको हुन्थेँ। त्यसैले बिहा भन्ने कुरो उमेरमै गर्नुपर्छ हेर।
अनि त्यसको भोलिपल्ट हिरोलाई हेर्न केटीहरू आइ पनि हाल्छन्। नै मतलब केटालाई हेर्न केटी आइरहेका छन्, अर्कै युनिभर्समा छन् बे यिनीहरू। अनि हाम्रो हिरोको साथीले यिनीहरूलाई एकान्तमा गएर कुरा गर्न दिउँ न भन्छ। अनि यस्तो भन्दाखेरि केटीको साथीको रियाक्सन हेरौँ न। ए दिदी, त्यसले एकान्तमा गएर कुरा गरौँ भनेको, तिम्रो मुखमा आएर पादेको होइन। अनि तिनीहरू जान्छन् एकान्तमा कुरा गर्न।
तपाईँ हाम्रो बिहेको कुराले खुसी हुनुहुन्न हो?
त्यस्तो होइन निशा, म अहिले अरू नै कुराको टेन्सनमा छु कि। कसरी सम्झाउँ म तिमीलाई, कसरी भनौँ म?
बुझाउनको लागि त तेरो मुखबाट राम्रोसँग वाक्य फुट्नु पर्यो नि। होइन त्यस्तो के होइन निशा भनेपछि भुत्रा बुझ्ছি त्यसले।
कसरी सम्झाउँ म तिमीलाई, कसरी भनौँ म?
कसम से यार यो केटीले हिरोले के भन्न खोजेको भनेर बुझ्ने कोसिस गरिराखेकी छ। अनि त्यसको भोलिपल्ट केटीहरू जान्छन्। अनि एन्ट्री हुन्छ हाम्रो पूजा शर्मा, ए सरी हाम्रो लेडी टाइगरको। अनि यार यो बाख्राको पाठो कराएको हो कि मान्छेको पाठो हो? अनि यार यो ब्याकग्राउन्ड म्युजिक त ठिकै हो, तर यो झुम्काको साउन्ड चाहिँ किन?
के हो? आँखा छैन?
हो यही सिनले गर्दा हो आइएमडिबीले पनि 1.8 को रेटिङ दिएको।
के हो? आँखा छैन? आँखा हेरेर गाडी चलाउन सकिन्न?
हो हजुरले ठिक भन्नुभयो, आँखा नहुनेले हो हजुरको मुभी हेर्ने, किनकि आँखा भएको मान्छेले गु हगेको हेर्न थोडी जान्छ।
नि यसको बचाउने चक्करमा मलाई केही भइदिए भए के हुन्थ्यो?
Okay okay, I'm sorry.
सरीले मात्र केही हुँदैन, मलाई ऊ त्यहाँ माथिसम्म छोडिदिनु पर्छ।
अनि यार यो कुन तरिका हो बे लिफ्ट माग्ने?
पछाडि किन? म त्यहीँ अगाडि बस्छु।
आउँछ त्यो।
ओके हुन्छ, बस्नुहोस् अगाडि।
बास ओभर एक्टिङ गर्न त कसैले लेडी टाइगरबाट सिक्नुपर्छ। ना यार सिरियसली भनेको दिदीको यो छ नि, यसले 6 जनाको करियर खाइदिन्छ, दुईटा हिरो दुईटा हिरोनी, डाइरेक्टर अनि प्रोड्युसर।
कम बोल्नु हुँदो रहेछ, हुन त म पनि कमै बोल्छु।
यो बोल्दैन, यसले बोले पनि कसैले बुझ्दैन, त्यही भएर यो बोल्दैन। अनि यो जिपमा बसेर कुरा गर्दाखेरि झुम्काको आवाज त सुनिराखेछ, तर यो जिपको आवाज किन सुन्ने छैन बे? अनि हिरोले हाम्रो लेडी टाइगरलाई घर छोडिदिन्छ। अनि त्यसपछि यिनीहरूको फेरि भोलिपल्ट भेट हुन्छ। बाटोमा हिरोको गाडी बिग्रेर हिरोले गाडी साइडमा राखेको हुन्छ। अनि त्यतिकैमा पूजा दिदी आउँछिन् अनि भन्छन्,
के भयो? किन बाटोको बिचमा गाडी रोकेको?
दिदी हजुरको बाटोको साइडमा त छ गाडी।
आँखा छैन?
हम मालूम है तेरे बाप को मत सिखा, चल।
भनिन्छ नि, ढुङ्गाको भर माटोलाई र माटोको भर ढुङ्गालाई बनाए जस्तै एक अर्कालाई चाहिँदा हेल्प गर्ने त हो नि। अब म पुऱ्याइदिन्छु।
अनि दिदी राम्रोसँग आइज बस भनेको भए पनि त हुन्थ्यो, पुरा कविता त सुनाउनु पर्थेन नि। अनि त्यसपछि हिरो बस्छ, त्यसपछि तिनीहरू जान्छन्। अनि फेरि अर्को दिन हिरोले हिरोइनलाई बाटोमा देख्छ एउटा बच्चालाई हस्पिटल लिएर जान लागेको। अनि हिरो पछि पछि लाएर हस्पिटलसम्म पुग्छ। अनि त्यसपछि फेरि यिनीहरूले भेट्छन् अनि कुरा गर्छन्। भाइ यिनीहरूको यो कुरा यिनीहरूले बाहेक अरू कसैले पनि बुझ्दैन।
अरे तपाईँ यहाँ कसलाई के भयो र?
ए होइन, कसैलाई के भएको छैन। म त अघि तपाईँलाई बाटोमा देखेको थिएँ, अनि म त के प्रमो भयो कि भनेर हेर्न आएको।
एउटाको मुख धेरै चलेर पुरा देश हैरान, अनि अर्कोको मुखै नचलेर हेर्ने पुरा अडियन्स हैरान।
अनि म त के प्रमो भयो कि भनेर हेर्न आएको।
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
अनि भेट्दा भेट्दा कुरा गर्दा गर्दा हिरोले हिरोइनलाई मन पराउँछ, तर हिरोको त अर्कै केटीसँग बिहे फिक्स भइसकेको हुन्छ। हो त्यही बिहे फिक्स भएको वाला केटीले थाहा पाएर मैले तँसँग बिहे गर्दिनँ भनेर छोडेर जान्छ। त्यसपछि हिरोले हाम्रो लेडी टाइगरलाई पहाडको टुप्पोमा लगेर I love you भन्छ। अनि लेडी टाइगरले पनि मुसिक्क हाँसेर अँगालो मारेर गर्छ। अनि त्यसपछि लात्ताले हानेर हिरोलाई सिधै भिरबाट भुइँमा खसालिदिन्छ। यतिखेर त हिरोले पनि भन्यो होला, त्यसपछि हिरो त्यहाँबाट बाँच्छ अनि लेडी टाइगरलाई खोज्दै सहर पुग्छ।
त्यो रचना सचना मास्टरनी टिचर कोही पनि होइन, त्यसको नाम दानवी हो, दानवी।
दानवी?
हो, दानवी।
यसको के काम छ बे यो मुभीमा? अनि यो झपटेलाई भनेर हिरोले लेडी टाइगरको बारेमा पत्ता लगाउँछ अनि लेडी टाइगरलाई भेट्न घर जान्छ।
दाइ, दानवी घरमा छ? एकछिन भेट हुने काम थियो।
घरमा कोही पनि हुनुहुन्न, सबैजना मन्दिर जानुभएको छ।
अनि त्यसपछि फेरि हिरोले यही मन्दिर हो भनेर खै कसरी थाहा पाउँछ अनि गएर हिरोइनीको दाइलाई सोध्छ,
दानवी, दानवी कहाँ छ? काम छ मेरो।
त्यसपछि हिरोको टाउकोमा फेरि पछाडिबाट एकजनाले भाटाले हान्छ अनि एन्ट्री हुन्छ हाम्रो पूजा दिदीको, सरी लेडी टाइगर। अनि त्यसपछि देखाइन्छ फ्ल्यासब्याक। फ्ल्यासब्याकमा हिरोइनीको लभ परेको हुन्छ अनि बिहे गर्ने भन्दाखेरि हिरोइनीको लभर मर्छ। त्यसपछि हिरोइनीको दाइले तेरो बुढालाई मार्ने यो हो भनेर हिरोको फोटो देखाइदिन्छ। अनि त्यसपछि हिरोइनीले बदला लिनलाई हिरोलाई भिरबाट खसालिदिन्छ। What a love story यार।
कालले पनि तँलाई लगेन है। नराम्रो मान्छे किन राखिरहन्छ यो भगवानले संसारमा? सायद त्यो दिन तेरो ग्रह बलियो थियो होला, त्यसैले बचिस।
अनि त्यसपछि हिरो त्यहाँबाट भाग्छ, तर भाग्ने बेला हिरोको यो झपटे साथी त्यहाँनिर मर्छ। यार यो मर्यो राम्रै भयो, साला यसको केही कामै थिएन। अनि यो मरेपछि हिरोलाई रिस उठ्छ। त्यसपछि हिरोलाई रिस उठेपछि 6 जनालाई एकैचोटिमा खत्तम। अनि त्यसपछि आउँछिन् हाम्रो लेडी टाइगर। अनि दुईजनाले फाइट खेल्न लागेका हुन्छन्, तर हिरोले भन्छ
खेलेगा फ्री फायर।
छोटी बच्ची हो क्या?
अब यार बरु जापानिज एनिमे बुझ्ला, तर यसको डाइलग इम्पोसिबल, असम्भव। अनि फेरि हिरोले हिरोइनलाई सबै कुरा भन्छु भन्छ। अनि फेरि अर्को फ्ल्यासब्याक सुरु। अनि हिरोले भन्छ हामी दुईजना साथी हो, हामी एउटा मिसनमा गएको बेला तेरो कोही मर्यो भनेर। यति भन्ने बित्तिकै पछाडिबाट एउटा इन्डियन गुन्डा आएर दुईजनालाई प्याङ्ग हानिदिन्छ। हिरोइनी ठाउँको ठाउँ बिहोस। त्यसपछि त्यसले हिरोलाई लिएर जान्छ। यो मेकअप के हो बे? अनि हिरोनी त त्यही बेहोस हुन्छ, तर हिरोलाई अर्कै ठाउँमा लगेर कुट्छ, धोबी कुट्छ। अनि मेरो माल कहाँ लुकाछस् भन् भन्छ, पुष्पा मुभीको डाइलग जस्तै। अनि यत्तिकैमा एन्ट्री हुन्छ हाम्रो लेडी टाइगरको हातमा मसिन गन बोकेर। अनि हाम्रो लेडी टाइगरले मसिन गनले सबैलाई धद्दा धद्दा हानेर मारिदिन्छन्। तर भाइ एक मिनट, यो मसिन गनबाट गोली त निस्किराखेछ अनि गोलीको खोल पनि निस्किराखेछ, तर यो मसिन गनभित्र गोली कहाँबाट गइरहेछ बे? किनकि मसिन गनबाट एकातिरबाट गोली जान्छ, अर्कोतिरबाट गोली निस्किन्छ, अर्कोतिरबाट गोलीको खोल निस्किन्छ। यसमा त गोली र गोलीको खोल मात्र निस्किरहेछ त बे। अनि त्यसपछि सुरु हुन्छ फाइट। तर यार यो फाइटमा निन्जाहरू कहाँबाट आयो बे?
मैं निंजा हथौड़ी आ गया हूँ। पहाड़ों के ऊपर।
अनि यार यो फाइट सिनमा बार बार हिरो हिरोइनलाई सोलो मोसनमा किन देखाइराखेको छौ? एउटा फिल्ममा 50 चोटि एन्ट्री गर्छौ। अनि यार दिदीको एक्सन त म झन् के भनौँ, ए यो के भयो बे दिदीको फेसमा? अनि यो वाला सिन हेर्नु न, हिरोको खुट्टाले निन्जाको मुखमा लागेको पनि छैन, त्यही पनि निन्जा ढल्यो। अबे यार यो सोलो मोसन केको खुसीमा हो फेरि। अनि यार यो एक्सन मुभी अरे, यो पुरा मुभीमा दुईटा मात्र एक्सन सिन छ, अरू त्यसपछि बेकार लभ स्टोरी यार। अनि दिदीको यो वाला एक्सन सिन हेऱ्यो, यो एङ्गलबाट हेर्दाखेरि त दिदीको ढाड सेतो छ, तर अर्को एङ्गलबाट हेर्दाखेरि त दिदीको ढाड रातो रातो कालो कालो छ त बे। स्टन्टम्यान, हजुरको सबै एक्सन त स्टन्टम्यानले गरेको रहेछ। अनि हजुर कसरी लेडी टाइगर हुनुभयो?
किनभने मैले
अब रोएर के फाइदा, हामीले त थाहा पाइसक्यौँ। अचम्मै छ यार। ल यार लभहरू, आजको लागि यति नै। अब फेरि भेटौँला हाम्रो अर्को भिडियोमा। अनि यार यो भिडियो केवल रमाइलोको लागि मात्र बनाइएको हो, त्यही भएर कसैले पनि यो भिडियोलाई सिरियसली नलिनु होला। अनि यार तिमीहरूलाई थाहा होला के गर्नुपर्छ भनेर। भिडियो राम्रो लागे भिडियोलाई लाइक गरौँ, कमेन्ट गरौँ, अनि आफ्नो साथीसँग सेयर पनि गरौँ, अनि नयाँ हो भने सब्सक्राइब पनि गरौँ। अबे यार गरिदियो न, फ्रीमा हो, पैसा लाग्दैन सब्सक्राइब गरेको।
भाइ हजुरलाई त कोरोना लागेछ अरे है, त्यही भएर रुगा लागेको रे।
हट।